जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ।
कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ।
म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बरखिलाफ हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन?
अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्।
प्रतिशोध भन्दै यसमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो।
भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ। तर यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनु भन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको छ भन्नुभयो। म उहाँलाई अर्को कुरा पनि सम्झाउन चाहन्छु। यदि कानुनी शासन अनुसार नै सञ्चालन भइराखेको छ भने सर्वोच्च अदालतको निर्णय नम्बर 10181 परमादेश आए अनुसार जुन 2075 साल 2 महिना 13 गते सर्वोच्च अदालतले गृह प्रशासनलाई एउटा निर्णय दिएको छ, एउटा आदेश दिएको छ कि कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर। तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यही गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ, हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि 4जना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन?
मुम्बईसम्म के उहाँहरू को हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि, सिद्धान्त, कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय, गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट, छलफल, सिद्धान्त, प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
गाउँपालिका स्थित चुवाखोलामा नवनिर्मित बेली ब्रिजको सम्मान्य प्रधानमन्त्रीज्यूले हुम्ला नै पुगेर हिजो समुद्घाटन गर्नुभएको छ। यो एउटा पुलको मात्रै समुद्घाटन होइन, देशका 77वटा जिल्ला सदरमुकामलाई सडक पूर्वाधारले जोडिएको एउटा ऐतिहासिक क्षणको समुद्घाटन हो, एउटा गौरवमय उपलब्धिको क्षण हो। म नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई, हुम्लाका सबै सर्वदलीय पक्षहरूलाई र हुम्ली जनतालाई बधाई भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त र प्राथमिकता तथा बजेट विनियोजनको काम यस वर्षको निम्ति सम्पन्न भएको छ र तथापि संसदभित्र अन्य विषयका कारण शान्त, सौम्य र जीवन्त वातावरणमा छलफल अघि बढ्न सकेन। घेराउ, नाराबाजी, बहिष्कार आदि कारणले यस प्रक्रियालाई अवरोध र डिस्टर्ब गरिरहेको नै छ। संवैधानिक, कानुनी र हरेक हिसाबले राष्ट्रको नियमित शासन प्रशासनलाई सुचारू गर्न निर्धारित समय सीमा र अभ्यास अन्तर्गत यो काम पुरा गर्नु नै पर्दथ्यो। त्यस निम्ति सरकारले आफ्नो दायित्व पुरा गरेको छ र प्रतिनिधि सभाले र सिङ्गो संसदले आफ्नो जिम्मेवारी अवरोधका बावजुद निर्वाह गरेको छ। सम्मान्य प्रधानमन्त्रीज्यू र यो संसदको चेयरका हिसाबले सम्मान्य सभामुखज्यूलाई यस निम्ति म धन्यवाद भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय निजामती विधेयकमा कुलिङ अफ पिरियडका कारण सिङ्गो कानुन निर्माण प्रक्रियाको अभ्यासमा विचार गर्दा हामीले प्रश्नरहित अवस्था सिर्जना गर्नुपर्थ्यो, तर त्यस्तो हुन सकेको छैन। संसदीय छानबिन समिति गठनको सहमति एक स्तरमा भएको छ र त्यसले हाम्रो प्रक्रिया र अभ्यासलाई प्रश्नरहित बनाउन ठोस आधार प्रदान गर्नेछ। आज सांसदहरूलाई यस नाममा विभिन्न रूपमा लाञ्छित गर्ने, अपमानित गर्ने जुन खालका प्रक्रियाहरू छन्, यो सिङ्गो प्रणालीमाथिको आक्रमणका रूपमा मैले लिएको छु। यो प्रक्रिया रोक्नुपर्छ र अझ सचेत यो प्रणालीको पक्षमा उभिएर आएका व्यक्तिहरू नै जानी नजानी यस हिसाबले अगाडि बढेको देख्दा आश्चर्य लागेको छ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा आधारित भएर सहकारी समस्याको छानबिनका निम्ति नयाँ कानुन, नियमनकारी निकायको गठन, ऋण असुली न्यायाधिकरण लगायतका नयाँ संरचनाहरूको व्यवस्था भएको छ। तैपनि बचतकर्ताको 87 अर्ब रकम दुरुपयोगमा संलग्नहरूमध्ये विदेशमा फरार रहेका 29 मध्ये एक र अन्य एक गरी 2 जना बाहेक अरूलाई पक्रेर देशमा ल्याई कारबाही चलाउने काम हुन सकेको छैन। जीबी राई, भरत महर्जन सहित विदेशमा लुकेर बसेका व्यक्तिहरूलाई खोजतलास गर्न इन्टरपोल मार्फत र अन्य कूटनीतिक संयन्त्रहरू प्रयोग गरेर गर्नुपर्ने ठोस पहलको बारेमा गृहमन्त्रीजीले यस सम्मानित सदनलाई आवधिक रूपमा जानकारी गराइरहनु पर्ने हो, गराउनुपर्छ। सरकारले केही नगरेको होइन, केही कामहरू अवश्य भएका छन्, तर गरेका कामहरूको पनि व्यवस्थित रूपमा सदनलाई जानकारी गराउने काम ध्यान दिएको पाइँदैन, दिइयोस् भन्ने म माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा गजबको भाष्य बनाउन खोजिएको छ। म पढ्ने सिलसिलामा काठमाडौँमै आउँदा विदेशमा आफ्ना शाखा सन्तान, सन्तान दर सन्तान रहेकोमा खुसी मनाउने एउटा इलाइट तब्का थियो। आज त्यही तब्काले, त्यही मध्येका व्यक्तित्वहरूले अझ यही सदनको रोस्टममा उभिएर पनि म देख्छु युवा पलायनको बारेमा धेरै कुरा गरेको, अरण्य रोदन गरेको नै सुन्न पर्दा आश्चर्य लागेको छ। हामी आफ्ना सन्तान विदेशमा पुगेको वा रहेकोमा गर्व गर्दछौँ, भेटघाट गरेका बडो तस्बिरहरू सार्वजनिक पनि गर्छौँ, तर जनसाधारणका छोराछोरी अध्ययनको लागि, रोजगारीको लागि, व्यक्तित्व निर्माणका लागि विदेशमा गइरहेकोमा बडो रुवाबासी गर्छौँ, चिन्ता गर्छौँ। आज आधा चिनिया नागरिक, चिनिया जनसङ्ख्या विदेशमै छ। छिमेकी अर्को देश आधा भारतका आधा जनसङ्ख्या र अरू विभिन्न देशका हर कोही देशको ठुलो जनसङ्ख्या संसारभरि छरिएको छ। हामी युवाहरू विदेशतर्फ गइरहेकोमा चिन्ता नगरौँ। यो भूमण्डलीकरण, ग्लोबलाइजेसनको युग हो, तर के कुरामा हेक्का राखौँ भने विदेशमा अध्ययन, अनुभव र आर्जन हर हिसाबले दक्ष र राष्ट्र निर्माणको लागि योग्य एवं सामर्थ्यवान बनेको जनशक्ति, विशेषतः युवाहरूलाई स्वदेशमा फर्काउने कामको लागि कानुनी संरचनागत र अत्यावश्यक परिवेश निर्माण गर्न जोड गरौँ। यस सार्वभौम संसदले त्यतापट्टि चिन्तन गर्नु अत्यावश्यक छ। यो काम हामीले राष्ट्रिय सहमतिको आधारमा सम्पादन गरेर अघि बढ्न ध्यान केन्द्रित गरौँ। म यस निम्ति सिङ्गो सदन मार्फत सबैलाई आग्रह गर्न चाहन्छु, विदेशमा व्यक्तित्व बनाइरहेका युवाहरूलाई देशबाट पलायन भएको जस्ता लान्छना लगाउँदै अपमानित नगरौँ। उनीहरू पलायन भएका होइनन्, उनीहरू सिक्न, व्यक्तित्व विकास गर्न विदेशमा पुगेका छन्, सधैँका लागि होइनन्, देशमा उनीहरू फर्किनेछन्। तसर्थ हामी बरु राष्ट्र निर्माणको भूमिकामा उनीहरूलाई स्वागत गर्ने गरी तमतयारीका साथ जुटौँ, त्यस खालको परिवेश निर्माण गरौँ। यो कुरा म राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किन भने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी एउटा विशेष स्थितिबाट छौँ। बेला बखत बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो नभएसम्म अस्थिरताका विभिन्न बेलुनहरू उडाउने कोसिस भइराखेका छन्।
अहिले जुन गठबन्धन बनेको छ, यो गठबन्धनका योग्यताका यसका सीमाहरूका बारेमा म धेरै बहस गर्न चाहन्न, तर अस्थिरताका झिङ्गे दाउहरूलाई समाप्त पारेर, असफल पारेर यसले स्थिरताको एउटा सन्देश प्रवाह गरेर यो गठबन्धन बनेको छ। यसलाई ठिक ढङ्गले हामीले सफल बनाउनुपर्छ। सफल ढङ्गले यो मुलुकमा स्थिरताको, विकासको, समृद्धिको र जनताको सामाजिक न्यायको पक्षमा सरकारले काम गर्छ भन्ने कुराको अनुभूति गराउनुपर्छ। विकासका सन्दर्भमा, अरू सन्दर्भमा, सत्तारूढ दलभित्र, सत्तारूढ दलहरूभित्र कहीँ समस्या छन् भने पनि तिनलाई समाधान गरेर, बहस छलफल गरेर, आपसमा समझदारी गरेर टुङ्ग्याउनुपर्छ, समाधान गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु, यो गठबन्धनले जुन जुन तत्त्वहरूलाई अहिले एक ढङ्गले भन्नुहुन्छ भने चकित पारेको छ, मर्माहत बनाएको छ, अस्थिरताको खेती मुख्यतः त्यताबाटै बढी भइराखेको छ। त्यसको भ्रममा नपर्नका निम्ति पनि सबैलाई म आग्रह गर्न चाहन्छु, यस सदनले देशलाई एउटा सार्वभौम